हामी हरिवंश आचार्य होइन, लेजेन्डरी हाम्रो एक्टरको थग लाइफ भिडियोमा रियाक्सन गर्न जाँदैछौँ होइन। अनि त्यो अघिल्लो भिडियोको जसरी डिएनडी र म मात्र छौँ आज, अर्को निरोजको चाहिँ एकदम व्यस्तताको कारणले ऊ हाजिर हुन सकेको छैन। टेक्निकल इस्युहरू पनि छ, त्यही भएर
उपस्थित हुने टेक्निकल इस्युहरू पनि छ होइन।
टेक्निकल इस्युका साथसाथै एकदम बिजी भएर उपस्थित हुन सकेको छैन। नेक्स्ट भिडियोमा चाँडै ल्याउने बाचा गर्दै आजको भिडियो सुरु गर्दै भन्दा
चाँडै लिएर आउने प्रयास छ हाम्रो। त के भन्नु यार, नाम त के तोक्नु यार, बाजे भन्नु नि।
नमस्कार सर।
ए स्टार्टिङ।
ए हो, stand up, stand up,
ल।
stand up.
Stand up भनेको उठ्नु, सिट डाउन भन्न, सिट डाउन, बस्नु भन्, बस्नु।
ए हो, ए मलाई थाहा छ, मैले त्यो कति अल्छी रहेछ भनेर ओढ्नु भनेको।
ए भाइ, ए हो।
अच्छा,
ए कति भयो,
खतरा कमब्याक दियो त है, सही हो त।
झुकेका नै हो कि क्या हो जुन
अनि उमेर
मेरो 20 वर्ष।
20
ओहो।
हजुर।
20। अनि पास?
पास।
पास।
के सोध्नु भएको? मैले त बुझिनँ नि सर।
पढाइमा पास क्या, पढाइमा पास?
ए मैले 10+2 पास गरेको छु।
ए
2 क्लास? ए यसो बुढी भएर पनि 2 क्लास पढ्छ?
10 + 2 भनेको 12 क्लास हो क्या, 12 क्लास।
ल।
ए 12 हो। ए मैले त्यसै झुक्याइदिएको।
झुकाइदिएको। ए जो
यो मेरो श्रीमती अलैँची भाग्यमानी भए,
हरिबहादुर सर झुक्न चाहिँ नखोज्दो रहेछ, झुक्न चाहिँ नखोज्दो रहेछ जे होस् हाम्रो बाजे हरिवंश आचार्यज्यू।
हार मान्दै नमान्दिने नि त।
अब यस्तो गुन्डाहरू आएछ, अब यिनीहरू गुन्डाहरूसँग नि नझुक्ने होला, हेरौँ न।
भाग्यमानी होस् कठै। यो मेरो श्रीमती अलैँची, ए मेरो पिरले दुब्लाएर त
नाम पनि अलैँची।
अलैँची रे।
कुमेन जत्रै भयो अलैँची त। तपाईँहरू एकपल्ट उता हेर्नु न, मलाई एकपल्ट उसले अँगालो मारेर मलाई।
अच्छा। ल थोपडा हेर्नु।
कहाँ गएको थियो वैकुण्ठे?
ए
बुवा, यो कहाँ राखौँ?
वैकुण्ठे।
के त्यो?
निम्तो कार्ड। मैले त निम्तो कार्ड पनि छपाएर ल्याएँ।
निम्तो कार्ड रे, केटी नै भेटेको छ, निम्तो कार्ड छापेर ल्याए रे।
Are you comedy me?
के तालको मान्छे होला यो? के नाम राखेर छापिस् त कार्ड?
ए
मैले केटीको नामै राख्नु नपर्ने गरेर छपाएर ल्याएँ।
ए
मेरो आयुष्मान सुपुत्र श्री वैकुण्ठ नेपालीको शुभ विवाह हुने भएको हुनाले कृपया पाउ कष्ट गर्नुहोला, प्रार्थी श्रीमान श्रीमती नीलकण्ठ नेपाली भनेर छपाइदिएँ। अनि त्यसपछि रोज चाहिँ यही 15 गते समय 5 बजी भनेर छपाइदिएँ। नत्र भ्याइँदै भ्याइँदैन, भ्याइँदै भ्याइँदैन नत्र।
अच्छा, कस्तो भ्याइँदै भ्याइँदैन भने अब त गरिदिनै पर्यो नि त त्यसो भए त होइन।
उमेरले डाँडा काटिसक्यो अनि अब भ्याउँदै भ्याउँदैन नि।
ए,
अब हाम्रो पनि त्यस्तै उमेर आइसक्यो। अब हाम्रो पनि त्यस्तै उमेर आइसक्यो
何？お前はもう死んでいる。
ए मदन बहादुर, ए मदन बहादुर सर,
यार। अब बिस्तारै बिस्तारै
त्यस्तो पर्सनल नहुँ न।
व्हाट्सएप।
बोलाएको के?
ए यो संविधानमा पनि के मस्यौरा लेखेको छ?
हान्छ बेला बेला।
संविधानमा पनि मस्यौरा, गुन्द्रुक, भटमास त्यस्तो हुन्छ?
आफै लेख्नु नि, के सोचेर क्लास हो र यो? क्लासमा पढाउने बेलामा चाहिँ अब कहिले पुच्छर हालिरहेको छ, कहिले च्याउ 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 किच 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 च्याउ च्याउ लेफ्ट स्टाइल, अहिले डान्स बेलामा सोध्ने हो।
होइन, प्रश्न त सोध्न पाइन्छ नि,
पायो पायो।
प्रश्न के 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 प्रश्न?
प्रश्न उत्तर सोधेको छ। यो संविधान मस्यौरा उपसमिति के हो?
कहाँ म सेउरा त भोक लाग्यो होला, खालि म खाने खाने मात्र दिमागमा त।
तर साँच्ची मस्यौरा भने के हो है?
त्यसले पढ्न चाहिँ नजाने होला क्या, अर्कै वर्ड होला क्या। अब हरि ऊ मदन बहादुरले
होइन साले मस्यौरा भने ओडै हुन्छ क्या।
हो र, खोइ थाहा भएन दाजु।
होइन त, त्यस्तै लाग्यो अरे। थाहा भएन अरे मलाई नै।
थाहा हुनेले कमेन्टमा हानिदिएला नि।
मस्यौरा हो र मस्यौदा, मस्यौदा दा दा त्यहाँ मस्यौदा।
त्यति। हस्।
ए मलाई
मस्यौदा रहेछ।
सरले आउँछ कि आउँदैन भनेर पो मैले सोधेको।
ए
ए जानुहोस्, मलाई डिस्टर्ब हुन्छ ल्याउनु, जानुहोस्,
हुन्छ,
ए।
मलाई डिस्टर्ब हुन्छ ल्याउनु।
डिस्टर्ब हुन्छ।
उल्टै।
दुश्मन हेरेको हेरै बनाइदियो त त्यसले।
सिद्धियो रे सबै लेखिस्?
हो, बुढीको सक्यो।
सबै लेखेँ मैले त।
के के लेखि देखा त?
के
औँठा छाप हो पुरै।
साँच्ची के अरे यसकै हरिवंशकै होइन, एसएलसीमा पास नारायण एसएलसीमा पास भन्ने होइन, यसकै होइन?
अँ,
एसएस पास नारायण एसएलसीमा पास, एसएस पास नारायण एसएलसीमा पास, थिएन मलाई एसएलसीमा पास हुने आश।
तँलाई याद छ कि छैन?
होला खै, थाहै भएन। अँ, थाहै भएन।
त्यस्तो खालको गीत थियो नि एउटा।
लेखेँ लेखेँ।
अनि के त आउँदैन, अनि के गर्नु त लेप्ची नलाएर।
कुरा बुझ्यो, फर्स्टै हुने भयो यो, फर्स्टै हुने भयो यो।
नाम र सिमल नम्बर त लेख्नुपर्छ कमसेकम।
अँ भन्दा नि त्यसमा नि औँठा छाप हो। फर्स्ट भइहाल्यो नि।
त्यही पनि त्यही पनि नआउने भनेर लेप्चे मात्र हान्थ्यो।
अनुहारै लास्ट कमेडी हो क्या।
नम्बर नोट गरेँ होइन, त्यसलाई मैले ठोक्न सकिनँ भनेदेखि म कुकुरको छोरो बुवा, कुकुरको छोरो म।
भैया जे पायो नबोल त, तैँले के गरेर त्यसलाई ठोक्न सकेन भने म कुकुर भएन?
अँ, म कुकुर होइन हो नि।
कुकुर भन्छ।
बाउसँग चाहिँ किन दुश्मनी हो क्या फेरि पुरै। अर्को बाउलाई भनेर नि हो भन्नु।
अँ?
अरूको बाउलाई भने भए नि हो भन्नु, आफ्नै बाउलाई कुकुरको छोरो हो म भन्ने नि। के को रिस हो त्यहाँसम्म?
त्यही त गाह्रो पऱ्यो त।
त्यही बिहे नगरिदिएको रिस हो क्या फेरि, केटी नखोजिदिएको
ए
के सुत्या त टाउको फर्काएर?
रिस।
रातभरि तँ हुरेर ए कस्तो हुरेको अहिले मान्छे भएर पनि यस्तो घुर्ने लाजै मर्यो। ए बाघको स्वास्नीसँग सुते जस्तो, बाघको स्वास्नीसँग सुते जस्तो।
बाघको स्वास्नीसँग अरे
बाघको स्वास्नी।
कस्तो भन क्या फेरि हेर्न, आफूलाई आफूलाई बाघ भनेर नि त। राइट।
दिमाग त खतरा हो यार।
तिम्रो नि रातभरि खुट्टा गनाएर कस्तो?
ए त्यो त राति लामखुट्टे आयो, अनि लामखुट्टे टोकेर सुत्नै दिएन।
ल।
अनि यसो विचार गरेँ त्यो मोजा गऱ्यो भनेदेखि लामखुट्टे त भाग्छ होला भनेर म बाहिर गएर मोजा लाएर सुतेको त सबै लामखुट्टे त नाक समातेर भागेछ।
ए ए।
जे नि भन्दैछ त बा। तर त्यस्तो बेला यस्तै हँ?
यस्तो बुढा पायो भने त अनि बुढीले त हैरान हुन्छ त यार। यस्तो बुढा पायो भने त बुढी त हैरान हुन्छ त।
त्यस्तो बेला अँ, त्यस्तो बेला यस्तो कमेडी त खप चल्थ्यो नि होइन?
अँ, डेन्जर। पहिलाको बुढाहरूले त यस्तो यस्तो त्यो यत्तिकै नर्मल्ली नि यस्तै कुरा नै हुन्थ्यो नि त है।
उम्,
उनको बुढाहरूको कुराहरू सुन्यो भने नि।
ओहो!
अब ए उठ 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 उठ, सिगरेट सिगरेट जुवा खतरामा, जुवा खतरामा। ए ए ए
के हो जुवा खतरामा?
जुके खतरा।
साथी होइन, त्यो सिगरेट झिकिन् न।
ए पोलेपछि आफै बिउजिहाल्छ नि।
ए खतरामा खतरामा जुवा खतरामा डढेलो दमकल बोलाउनु पर्छ क्या हो?
धमकाउनु।
पर्छ।
फेरि कस्तो आवेशमा आउने हो क्या, अरू चिलमै छ नि, ऊ चाहिँ किन बढी नै आत्तिनु पर्ने क्या, अब दमकलसम्म बोलाउने सोचमा आइसक्यो क्या पर अब आत्तिएर।
मान्छेको टेन्सन छैन क्या, जुङ्गा खतरा जुङ्गा पोल्छ।
अँ।
धैट खतरा है मान्छे त। आया।
ओहो!
के गरी गाडी चलाएको? आँखा खल्तीमा राखेर गाडी चलाएको कि क्या हो?
मुला साग होइन यो त?
3702 नम्बर गुरुजी, सानोतिनो कुरो नगर्नुहोस् है।
हो। ए
मैले मेरो आँखा खल्तीमा राखेर चलाएँ होइन, तपाईँको आँखा झिकेर तपाईँको नाकभित्र कोच्नु म।
ए।
हाइवे ड्राइभर छ न्यु खोज्छ यार।
आइरा गाडीलाई सिग्नल नै नदिई वात त आफै आउने, अझ मलाई त्यसो भन्ने।
यसो गर्नुहोस् न गुरुजी, त्यो ठुल्ठुलो मान्छे सडकमा हिँड्दाखेरि त्यो उहाँ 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 गर्दै त्यो साइरन बजाउँदा हिँड्छ नि, हो तपाईँको गाडी अगाडि पनि त्यस्तो एउटा गाडी राख्नुहोस् क्या, उहाँ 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 गरेर। अनि म हत्तपत्त ओहो 3702 नम्बर गुरुजी आउनुभयो भनेर डराएर हत्तपत्त साइड लगाइदिन्छु, हुन्छ?
नत्र त साइडै नलाउने हो।
तर अझ यस्तो ठुल्ठुलो बसहरूको ट्रकहरूको त अनि उयो हुन्थ्यो त धुम्म चालेको
होइन?
गर्दै दामी हुन्थ्यो तिनीहरूको त होइन?
लाइटहरू पनि झुम्काहरू होइन पुरै लगाएर।
अँ।
म चाहिँ यसो इङ्ग्लिस पढ्थेँ।
ए सुनिस्, यो अङ्ग्रेजी पढ्छ अरे।
यस म्यास टेस क्वाइस यस
उम्।
यस face test quais face yes yes face test quais.
ए भाइ।
Aamir Khan पनि टेन्सनमा पऱ्यो।
त्यसले पढेको थिएन। हिन्दी हो भने अर्कोले फेरि।
करने क्या आया था मैं? भुला भनेर। ए।
Oh yes. Oh yes.
If you don't mind, sir, this is my fate line.
नेपालीमा बोल्नुहोस् त, अब किन यो इङ्ग्लिस क्लास होइन?
इङ्ग्लिस पढेर आइसक्यो नि त अब।
टाउको दुखिसक्यो मेरो तपाईँको कुरा सुन्दा सुन्दा।
Because you are head, sir, that's why.
हजुर। हेड भएर टाउको दुख्छ होइन?
हो त, हेड सर हो नि त, टाउको दुखिहाल्छ नि होइन।
हो, कि हेडै हुनु भएन।
राइट।
दियो दियो।
हामी जस्तो टिचर भएको भए सरको हात दुख्थ्यो होला, खुट्टा दुख्थ्यो होला, हेड सर भएको हुनाले टाउकै दुख्यो सर।
अँ।
अब यहाँ सुरुङ खन्न जान्ने कला हुनेले सुरुङ खनौँ है, अनि गीत गाउने कला हुनेले चाहिँ गएर पुलिसलाई गीत सुनाएर झुकाएर बस्नु पऱ्यो नि होइन, नत्र त पुलिस आइहाल्छ।
अँ, पर्यो पर्यो।
तिमीहरू सबैजना सुरुङ खन्दै गर है, म चाहिँ गएर त्यहाँ पुलिसलाई गीत सुनाउँछु है। त्यसो गरेर कसो गर।
ए।
ए यो गीत यहाँबाट पो हो।
बगर। अँ। हल्ला नगर।
त्यति राम्रो गीतलाई पनि के भनेर गएको थियो? ढुङ्गे बगर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर भन्ने गीतलाई सुरुङ
ए। लिरिक्सै चेन्ज हान्यो।
ओरिजिनल गीत त यो हो नि त।
खन्दैछ हल्ला नगर।
अँ।
अहिले यो गीत रिमिक्स भएर सुरुङ खन्दैछौ हल्ला नगर भन्ने भनेर आछ क्या।
ए, त्यही भएर हो।